दिदीबहिनी एवं लक्षित वर्गले सम्पूर्णमा अत्यन्तै आवश्यक पर्ने कुराहरू हो। यसभित्र विभिन्न नियमका कुरा, कानुनका कुरा, अधिकारका कुरा सम्पूर्ण तपाईँहरूले बुझ्नुभएका छन् र आफ्नो अधिकार कहाँ गएर लिनुपर्छ र कसरी लिनुपर्छ भन्ने पनि तपाईँहरूले सिक्नुभयो। मैले पनि केही समय बस्दाखेरि बुझेका कुरा त्यही हो। अब तपाईँहरूले बुझ्नु त भयो, तर यो व्यवहारमा, समाजमा अथवा विभिन्न तहमा लागू गर्नु पर्यो। आफूले मात्र बुझेर त्यसको औचित्य देखिँदैन। मैले हरेक कार्यक्रम वडामा सञ्चालन गर्दा अथवा कुनै ठाउँमा गएर त्यो कार्यक्रममा भन्दा जे कुरा सिक्नुहुन्छ त्यो कुरा आफूले मात्रै सिकेर हुँदैन। आफ्नो परिवार, आफ्नो समाज, आफ्नो टोल, आफ्नो वडा, पालिकासम्म त्यो लागू गर्न सक्यो भने यो 3 दिने कार्यक्रमको क्षमता विकास कति भयो भन्ने कुरा बल्ल त्यसको रिजल्ट आउँछ, थाहा हुन्छ। त्यस कारणले सिक्नु मात्रै ठुलो कुरा होइन, सिक्नुभन्दा सिकाउनु ठुलो कुरा हो। त्यसको उदाहरण अन्जु आचार्यजीलाई हेर्दा भइहाल्नुभयो। उहाँले 5 वर्ष उपाध्यक्ष चलाउनु भयो। विभिन्न नियम कानुनका अधिकारका महिलाहरूमा विशेष गरेर अब उपाध्यक्षज्यूहरू त न्यायिक समितिमा हुनुहुन्छ, हरेक कुरा जान्नुभयो, बुझ्नुभयो र उहाँले तपाईँलाई सिकाउनु जरुरत थिएन, आफूले जानेछु भइहाल्यो भन्ने भाव महसुस गरेका भए उहाँ हाम्रो यसरी भेट पनि हुँदैन थियो। तपाईँहरूमा यो अधिकार, कानुन, हरेक कुराको कुरा सिकाइमा पनि आउँदैन थियो। त्यस कारणले गर्दा आफूले मात्र सिकेर हुँदैन, सबैलाई सिकाउनुपर्छ। जति उपस्थित हुनुभएको छ तपाईँहरूले सबै वडामा सबै ठाउँमा भन्नुभयो भने सायद शिवपुरी गाउँपालिकाले आपराधिक भनौँ न, हिजो भन्दा कानुन कुरामा आपराधिक देवानी मुद्दाहरूको विषयदेखि लिएर हरेक कुरा चाहिँ कम कम हुन्छ जस्तो चाहिँ लाग्छ है। त्यस कारणले गर्दा विशेष गरेर न्यायिक समितिका साथीहरूलाई अझ सहजीकरण भएको मैले आभास गरेका छु। र हामी जनप्रतिनिधिहरूले पनि यो बुझ्न आवश्यक छ। नियम कानुनबारे थाहा नहुँदा कतिपय साथीहरू पछिसम्म आपराधिक ठहरेका छन्। त्यस कारणले गर्दा हामी जनप्रतिनिधि साथीहरूले पनि विशेष सिक्नुपर्ने कुराहरू र हामीभन्दा अग्रजहरूले सिकाउनु भएका छ। जस्तै हिजो केही कुराहरू सिक्यौँ, आज सिक्नुभयो, यो कुराको अलिकति महत्त्व बुझेर सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा तपाईँहरूले 3 दिनसम्म अलि टाढा टाढाबाट आइदिनु भयो र
विकास निकासको लागि बजेट बाँडफाँड गर्ने थलो, यही थलोमा चाहिँ तपाईँहरू यही कार्यक्रम राखिएको छ। र यो कार्यक्रमको चाहिँ उद्देश्य महिला बालबालिका र जेठा नागरिक भनेको छ। त्यसको लागि तपाईँहरूले यो अब बजेट बन्दैछ, त्यो बजेटमा तपाईँहरूले चाहिँ महिलाको लागि महिलाको उत्थान पनि ल्याउनु सक्नु पर्यो, अनि बालबालिकाको लागि, अब जेठा नागरिकको लागि र अपाङ्ग इत्यादिको लागि सबैको लागि चाहिँ यो थलोमा आउनु पर्यो र तपाईँहरूले चाहिँ बजेटको लागि माग गर्न सक्नु पर्यो। र भर्खर अब बजेट, नयाँ बजेट आउने स्थिति भइरहेछ, त्यसमा बजेट आउनु पर्यो। त्योभन्दा बाहेक एक नम्बरमा चाहिँ महिला दिदीबहिनीलाई चाहिने पानी हेर्नु। अब पानीको लागि कुनै अघि नै उहाँ सरले भन्नुभएको थियो, यहाँको कार्यवाही सबै छ, घरमा चाहिँ धारा छैन भन्नुभयो। तर यो हो, यहाँ आएर दिदीबहिनीहरू यहाँ कति कार्यवाही छ तर यहाँ आएर बोल्न सक्नु भएको छैन। र यो बोल्ने अधिकार सबैको बराबर हो। यो अब यो ठाउँमा आएर हेर्नु, सबैले बोल्नु पाइन्छ र अधिकार प्रयोग गर्नु पाइन्छ। र पुरुषको मात्रै यो थलो होइन, महिलाको सबैको पनि थलो हो, यो बोल्नु पाइन्छ। र के छ भने सबैले चाहिँ आफ्नो आफ्नो ठाउँको भनौँ, आफ्नो आफ्नो ठाउँको धारा, कुलो इत्यादि अब के के उ छ।
सबैले चाहिँ अब एकजुट भएर चाहिँ यो हामीलाई धारा पनि चाहियो, खानेपानी चाहियो। एक नम्बर खानेपानी नभएसम्म हुँदैन। खानेपानीको लागि निम्ता लिएर यहाँ थोपो गर्न सक्नु पर्यो। ल यो चाहिँ यसपालिको बजेटमा तपाईँहरूले यो चाहिँ हाल्नुपर्छ भनेर चाहिँ कार्यपालिकाको मिटिङमा राख्नु पनि सक्नु पर्यो।
तपाईहरुले भन्नुभयो सिकाएका कुरा हुबहु तपाईहरुले सिक्नुपर्छ वा व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरा होइन। हाम्रो पनि एउटा के हुन्छ भने रेकर्ड हुन्छ, हामीलाई चाहिएको बेलामा त्यो आउँछ नि, हामीले सर्च गर्यौँ, गुगल सर्च गऱ्यौँ भने हामीलाई चाहिएको चिज त्यहाँ आउँछ। त त्यसै गरी तपाईँको व्यवहारमा पनि यी कुराहरू सिकाएका कुराहरूलाई आवश्यकता परेको बेलामा सम्झिनु भयो, त्यसलाई चाहिँ तपाईँहरूले ऋणको रूपमा अगाडि बढाएर तपाईँहरू त्यति बेला प्रयोग गर्नुहोस्। जति बेला पनि सबै ठाउँमा एउटै कुरा प्रयोग गर्नुभयो भने त्यो नराम्रो बन्न सक्छ। आवश्यकता अनुसार ठाउँ अनुसार तपाईँहरूले यसलाई व्यवहारमा लागू गर्नुहोस् र कतिपय कुराहरू सिकाएका कुराहरूलाई तालिम को त हो, भत्ता कति दिन्छ, खाजा के हो के भन्ने कुरामा पछाडि नलाग्नुहोस्। आफ्नो गाउँ र ठाउँ र आफ्नो भोलिका सन्तति र पुस्ताहरूलाई राजनीतिक पुस्तान्तरण गर्नका लागि पनि तपाईँहरूले यी चिजहरू आफूले सिक्दै अरूलाई सिकाउँदै यसको महत्त्व र औचित्यताको बारेमा तपाईँहरूलाई भन्न सक्ने तपाईँहरू नेतृत्व हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई तालिमको रूपमा तालिम गइदिउँ आइदिउँ भन्ने हिसाबले नगरिकन साँच्चीकै सिक्नका लागि आउनुहोस् र तपाईँले सिकेको कुरा घरमा एउटा एउटा कुरा व्यवहारमा लागू गर्दै लैजानुहोस् र आगामी दिनमा तपाईँहरूको यो बजेटको।
होला भनेर हात नउठा होइन। मैले त्यो वडा नागरिक मञ्च भन्ने भएरै काम गरेको छु कयौँ वर्ष क्या, मलाई अनुभव छ नि, नभए होइन। तर मैले के सोचेँ के बुझेँ भने त्यही हो, कन्फ्युज हुन्छ नि मान्छेले, कुरा नबुझ्दा हो नि बिग्रिने कुरा। मैले चाहिँ जनप्रतिनिधि।